यहाँहरू सबैलाई एकमुष्ट रूपमा स्वागत गर्दै र भोलि हुने कार्यक्रमको बारेमा र हामीले यो पत्रकार प्रेस रिलिज जुन लेखेर तयार पारेका छौँ, यसको बारेमा सम्पूर्ण कुराहरू प्रकाश पारिदिनु हुनका लागि संस्थाका अध्यक्ष दिपेन्द्र रावतज्यूलाई अनुरोध गर्दै यहाँ उपस्थित।
शिखर बचत तथा ऋण सहकारी संस्था 2067 साल असोज 22 गते हामीले यसै बिल्डिङसँग जोडिएको बिल्डिङमा एउटा कोठा भाडामा लिएर सुरु गरेका थियौँ। 44,000 सेयर पुँजी र 44जना सेयर सदस्यबाट 3जना कर्मचारीबाट हामीले सुरुवात गरेको शिखर बचत तथा ऋण सहकारी संस्था आज असोज 22 गते हामीले 10औं वर्ष पुरा गरेर 11 वर्ष लागिरहँदाखेरि हामीले चाहिँ यो भवन जग्गासहितको भवन हामीले खरिद गर्न सफल भएका छौँ। त्यसमा संस्था परिवारको तर्फबाट र सदस्यहरूको तर्फबाट हामी अत्यन्त खुसी पनि भएका छौँ। र यसको भोलि चाहिँ हामीले भोलिबाट चाहिँ औपचारिक उद्घाटन गरेर चाहिँ यसको सुरुवात गर्ने भनिरहँदाखेरि त्यसको पूर्व सन्ध्यामा चाहिँ हामी चाहिँ भेला भएका छौँ। र त्यो भेला भइरहँदाखेरि चाहिँ हामीले यहाँहरूलाई निम्तो गऱ्यौँ। यो निम्तोलाई स्वीकार र पाल्नुहुने र बिर्तामोडमा रहनुहुने तमाम पत्रकार साथीहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। यहाँहरूको शुभेच्छा सहयोगले नै शिखर साकोस आज यो अवस्थामा आएको छ भन्न म कदापि सङ्कोच गर्ने छैन। र शिखर साकोस हामी चाहिँ एउटा युवा पुस्ता हामीले सञ्चालन गरिरहँदाखेरि चाहिँ युवा माझमा चाहिँ शिखर साकोसलाई सहकारीलाई कसरी लग्ने भन्ने कुराहरूको पनि हामीले धेरै पहिलादेखि चाहिँ एउटा युवाहरू माझमा चाहिँ सहकारीलाई ल्याउनुपर्छ भन्ने अवधारणाले पनि शिखर साकोस अगाडि बढेको छ। र यो बिर्तामोडमा सबैभन्दा बढी सहकारी भइरहँदाखेरि अलिक भिन्न तरिकाले र अलग पहिचानका साथ शिखर साकोस चाहिँ अगाडि बढेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा हामी सुरुवात गर्न गइरहेका छौँ। पक्का पनि यहाँहरूले व्यस्त समय बावजुद यहाँ आइदिनु भएको छ। म यसको आज पत्रकार सम्मेलन बनिरहँदाखेरि र पत्रकार साथीभाइहरूलाई एउटै ठाउँमा भेला गरिरहँदाखेरि चाहिँ म सम्पूर्ण स्वागत गर्दै यसको पत्रकार साथीहरूको तर्फबाट एउटा हामीले केक बनाएका छौँ, त्यो पनि सबै पत्रकार साथीहरूको संयुक्त रूपमा र यति मध्येको हाम्रो अग्रज पत्रकार र उमेर ज्येष्ठ पत्रकारको हातबाट चाहिँ त्यो काटेर चाहिँ एउटा पत्रकार सम्मेलनको पनि उद्घाटन हामी गर्दैछौँ। एउटा यो नयाँ ट्रेन्ड पनि हामीले सुरु गर्न खोजेको केकबाट केक काटेर र ज्येष्ठ पत्रकारबाट पनि यो सुरुवात गरौँ भनेर हामीले एउटा बनाएर ल्याएको छौँ।
नयाँ हालिदिएको छौँ।
बोलेको तपाईँ।
नयाँ पद हुनुहोस् है।
तपाईँहरूको लाइसेन्स देखाउनुहोस् त।
काफ्ले मन्त्रीहरूमध्ये ज्येष्ठ।
यो संस्थाको अहिले पोर्टफोलियो 75 करोड 41 लाखको भएको छ है, त्यो भएर 75 करोडको भएको छ। हामीलाई पनि एकदम डर लागिरहेको छ, शिखर सहकारी यसरी ठुलो भइरहँदाखेरि चाहिँ रिस्क पनि बढिरहेको छ होइन, अवसर पनि बढिरहेको छ। त्यो भएर पनि यसलाई अझ हामीले सुरक्षित कसरी बनाउने र सुशासनमा कसरी ल्याउने भन्ने कुरामा पनि शिखर साकोस चाहिँ एकदम चिन्तित भइरहेको अवस्था छ। हामी स्थानीय युवाहरूले सञ्चालन गरिरहँदाखेरि चाहिँ शिखर साकोसलाई र हाम्रो उद्देश्य बिर्तामोड नगरको उत्कृष्ट सहकारी बनाउने भन्ने छ। हामी प्रदेशको भन्दैनौँ, हामी जिल्लाको भन्दैनौँ, हामी बिर्तामोडमा नम्बर 1 भन्ने रहेछ। र हामी यो 5 वर्षको अबको 5 वर्षभित्रमा बिर्तामोडका हरेक 10वटा वार्डमा शिखर साकोसलाई हरेक घर घरमा पुर्याउने हाम्रो एउटा अबको जुन हाम्रो 11 वार्षिक साधारण सभा भइरहेको छ त्यसको लक्ष्य लिएको हामीले 11 वार्षिक साधारण सभा मङ्सिर 2 गतेदेखि 6 गतेसम्म गर्दैछौँ। त्यो पनि यहाँहरूलाई जानकारी गरायो। मङ्सिर 2 गतेदेखि 6 गतेसम्म हाम्रो 11 वार्षिक साधारण सभा हामी गर्दैछौँ, त्यो पनि यहाँ जानकारी गरायो। र हाम्रो असार मसान्तसम्मको संस्थाको आर्थिक गतिविधि, आर्थिक अवस्था कस्तो छ भन्ने कुरो पनि म यहाँहरूलाई जानकारी गराउँछु। जुन चाहिँ अहिलेसम्म शिखर सहकारी संस्थामा असार मसान्तसम्ममा हाम्रो 7720जना चाहिँ हाम्रो सेयर सदस्य हुनुहुन्छ, 7720। अब म यहाँहरूलाई असोज मसान्तको रिपोर्ट भन्छु। भर्खर हामीले असोज सकेका छौँ। असोज मसान्तसम्मको रिपोर्टमा हामी 7840जना पुगिसकेका छौँ, 7720बाट 7846जना पुगिसकेका छौँ। त्यसै गरी कर्मचारी हामीले 35जना कर्मचारी हुनुहुन्छ। अब हामीले अहिले पनि 35जना हुनुहुन्छ। अब हामी तिहार लगत्तै लगभग 3-4जना कर्मचारीहरूको भर्ना खुलाउँदैछौँ, त्यो पनि एउटा छ। अर्को कुरो हाम्रो असार मसान्तसम्मको सेयर पुँजी चाहिँ 5 करोड 18 लाख 35 हजार रुपियाँ पैसा रहेको थियो। अहिले हाम्रो असोज मसान्तसम्मको हेर्दाखेरि 5 करोड 45 लाख 69 हजार 500 रुपियाँ पुगेको छ।
असोज मसान्तसम्मको। त्यसै गरी हामीले बचत, यो संस्थामा सदस्यहरूको पैसा कति बचत छ भन्दाखेरि 65,15,09,787 रुपियाँ पैसा हामीसँग सदस्यहरूको पैसा बचत रहेको छ भनेदेखि हाम्रो असोज मसान्तसम्म त्यो 65 करोड बढेर 69,55,20,527 रुपियाँ पैसा भइसकेको छ। र ऋण हामीले 62,63,40,289 पैसा असार मसान्तको रिपोर्ट हाम्रो यो जुन वार्षिक प्रतिवेदनमा उल्लेख भएको रिपोर्ट छ भनेदेखि असोज मसान्तसम्ममा हामीले 68,97,36,307 रुपियाँ पैसा चाहिँ हामीले ऋण लगानीमा पाउनुपर्ने पैसा ऋण लगानी गरिसकेका छौँ। र यो संस्थाको कोष चाहिँ कस्तो छ, हामीले जुन चाहिँ बचत फिर्ता नगर्नुपर्ने, बचतमा ब्याज नदिनुपर्ने कोष हुन्छ संस्थाको गुदी भनेको, यो झगडा कोष र कोषहरू गरेर यो संस्थाको 4 करोड 93 4,09,38,667 रुपियाँ पैसा चाहिँ हाम्रो कोषमा पैसा रहेको छ। यो पनि यहाँ जानकारी गराएँ। र यो वर्ष मात्रै हामीले 7,11,695 रुपियाँ आयकरमा बुझायौँ भने हाम्रो नाफा छ, असार मसान्तसम्मको नाफा छ 1,42,33,910 रुपियाँ पैसा हाम्रो चाहिँ नाफा रहेको छ भनेदेखि त्यसमा आयकर हामीले 7,11,695 बुझाएका छौँ र खुद नाफा हाम्रो रहेको छ 1,35,22,214 रुपियाँ। र यो संस्थाको चाहिँ हामीले बाहिर ऋण अहिलेसम्म 1 रुपियाँ पनि छैन। सहकारी, यो सहकारी शिखर सहकारीले कुनै पनि वित्तीय संस्थाहरूबाट, जस्तो यसले ऋण सङ्घहरूबाट या ब्याङ्कहरूबाट ऋण लिएका छैनौँ, लिएका थियौँ तिरिसकेका छौँ। हामी चाहिँ बिना ऋणमा सदस्यहरूबाटै सञ्चालित भएर चलेका छौँ। हामीले धेरै ब्याङ्कले, राष्ट्रिय सहकारी ब्याङ्क, जिल्ला सहकारी सङ्घ आएर तपाईँको नेप्सुनदेखि लिएर अरू ब्याङ्क वित्तीय संस्थाहरूले पनि दिपेनजी तपाईँहरू ऋण खानुहोस्, 5 करोड खानुहोस्, 10 करोड भनिरहेछ, तर हामीले ऋण खाएको छैनौँ। यो पनि मैले जानकारी गराएँ। र हाम्रो अहिलेसम्मको असार मसान्तसम्मको ब्यालेन्स सिट 75,41,46,116 रुपियाँ पैसा रहेको छ भनेदेखि असार मसान्तसम्मको अहिलेसम्म 78 करोडको हाम्रो ब्यालेन्स सिट बनिसकेको छ। यसरी चाहिँ मैले यहाँलाई जानकारी गराएँ। र अहिलेसम्म हाम्रो 1318 जना चाहिँ हामीसँग ऋणी सेयर सदस्य हुनुहुन्छ। ऋणी हामीसँग ऋण लिने यो वर्षभरिमा 1318 जना हामीसँग ऋण लिने सेयर सदस्यहरू हुनुहुन्छ। हामीले यो तरिकाले चाहिँ तपाईँको गरेका छौँ। र अर्को कुरो हामीले अब आजैदेखि यहाँहरूलाई जानकारी गराउनै पर्छ। हामीले शिखर साकोस प्रविधिमा एक कदम अगाडि भनेर अगाडि बढिरहेका छौँ र त्यति शिखर साकोसको जस्तो मोबाइल एपहरू सायदै ब्याङ्कहरूसँग छैन। हामीले मोबाइल एपमा त्यस्तो राम्रो फेसिलिटीहरूको चाहिँ हामीले समन्वय गरेर लिइरहेका छौँ, सदस्यहरूलाई उपलब्ध गराइरहेका छौँ। र हामीले आजैको दिनबाट चाहिँ शिखर साकोसबाट चाहिँ मोबाइल ब्याङ्क ट्रान्सफर गर्दाखेरि चाहिँ शुल्क निःशुल्क गराएका छौँ, फ्री गराइदिएको छौँ। आजदेखि चाहिँ एक महिनाको लागि भनेर हामीले फ्री गराएका छौँ, शुल्क कुनै पनि लाग्नेवाला छैन। र आजदेखि हामीले तपाईँको एउटा यो कुरो गरेका छौँ भनेदेखि अर्को कुरो हामीले लकर सुविधा नेपालमै पहिलोपटक हामीसँग 60वटा लकरहरू रहेको छ। 60वटा लकर सुविधा सहितको हामीले चाहिँ आफ्नै भवन भइसक्यो, त्यसलाई 24 घन्टा निगरानी गर्न सक्ने भइसक्यो। सुरक्षाको दृष्टिकोणले हामीले सेक्युरिटी गार्डहरू पनि व्यवस्था गरेर चाहिँ अब नेपालमा नभएको, सहकारीले सुरु नगरेको र सदस्यहरूको अत्यन्त माग भएको लकरलाई चाहिँ जस्तो ब्याङ्कमा सजिलै सदस्यहरू नपुगिरहेको अवस्थामा जसरी सहकारीमा चाहिँ सदस्यहरू सजिलै आउनुहुन्छ, ब्याङ्कमा त्यस्तो पुग्नु अलिक गाह्रै भइरहँदाखेरि चाहिँ कति सदस्यहरूले चाहिँ आजको दिनमा हाम्रो मूल्यवान वस्तुहरू चाहिँ के अरे हाम्रा के अरे सुन चाँदीहरू मूल्यवान भइरहँदाखेरि चाहिँ सामान्य रूपमा आजको दिनमा 5-7 तोला पनि मान्छेहरूसँग भइरहँदाखेरि चाहिँ मूल्य पनि बढिरहँदाखेरि चाहिँ त्यसले गर्दा पनि सदस्यहरूले हामीले अत्यन्त माग गर्नुभएको हिसाबले हामीले 60वटा चाहिँ तपाईँको लकर सुविधा पनि हामीले दिएका छौँ। त्यो म यहाँहरूलाई केही बेरमा देखाउँछु पनि। र अनि त्यो लकर सुविधाको लागि चाहिँ हामीले यो वर्ष 3000 धरौटी मात्रै लिने, अरू ब्याङ्क वित्तीय संस्थाको बुझ्नुभयो भनेदेखि 5000 र वर्षको 2500 रुपियाँ पनि लिन्छन्, 5000 धरौटी छ, 2500 रुपियाँ शुल्क लिन्छन् वर्षको। तर हामीले 3000मा धरौटी मात्रै लिने, एक वर्षको लागि दिन्छौँ। एक वर्ष म्याच्योर भइसकेपछि उहाँहरूलाई त्यसपछि धरौटी फिर्ता हुन्छ र वार्षिक 2000 रुपियाँमा हामीले चाहिँ भर दिने भनेर भनेको छौँ है। 2000 रुपियाँमा सहकारी संस्थाले नाफा मात्रै होइन सेवा पनि दिनुपर्छ भन्ने उद्देश्यले पनि हामीले चाहिँ 2000 न्यूनतम शुल्क 2000 रुपियाँमा हामीले एक वर्षको लागि हामीले लकर सुविधा उपलब्ध गराउने भनेर हामीले यो पनि हामीले अब बुकिङ हामीसँग लगभग 8-10वटा बुकिङ पनि भइसकेको छ होइन। यो तिर पछाडि धेरै बुकिङ पनि भइहाल्छ, यो पनि मैले जानकारी गराएँ।
यस्तो शिखर सहकारी चाहिँ राम्रो भइरहँदाखेरि, सुरक्षित भइरहँदाखेरि चाहिँ यसको सबैभन्दा ठुलो सुरक्षित हुनुपर्ने कुराहरू चाहिँ डाटा हो है। डाटा हाम्रो गत 2 वर्ष अगाडि हाम्रो शिखर सहकारीको डाटा चाहिँ तपाईँको करप्ट भयो। हामी 3 दिन जति चाहिँ तपाईँको हामीले कुनै पनि सेवा प्रवाह गर्न सकेनौँ। अचानक के भयो अब यो कम्प्युटरको सिस्टमको कुरामा 3 दिनसम्म हामीले न पैसा बचत लियौँ न पैसा फिर्ता गऱ्यौँ। त्यसपछि हामीलाई एउटा ठुलो लर्निङ पनि भयो त्यसबाट। अहिले चाहिँ हामीले शिखर साकोसको सर्भरहरू जति पनि छ हामीले क्लाउड हिमालय भन्ने एउटा कम्पनी छ काठमाडौँमा, त्योसँग समन्वय गरेर हाम्रो ब्याकअपहरू सबै उसले राख्छ र हामीले त्यहाँ चाहिँ त्यसरी तपाईँको ब्याकअप राखेर यो भवितव्य दुर्घटना भयो भने, यो भवन दुर्घटना हुँदाखेरि पनि जे हुँदाखेरि पनि हाम्रो डाटाहरू चाहिँ हाम्रा सदस्यहरूको हिसाब किताब चाहिँ हराउनु हुँदैन भनेर चाहिँ त्यो चाहिँ क्लाउड हिमालय जसले चाहिँ प्रोफेसनल रूपमा यही काम गर्छ र उसले चाहिँ नेपालको 3 ठाउँमा त्यसको ब्याकअप राख्छ, काठमाडौँ, बुटवल र इटरीमा भनेर 3 ठाउँमा म राखेर चाहिँ त्यो कम्पनीसँग हामीले समन्वय गरेर हाम्रो डाटा उसँग राखिरहेका छौँ। अर्को हामीले सहकारी संस्थाले चलाइरहेको सिबिएस भन्छ, कोर ब्याङ्किङ सिस्टम, एकाउन्टिङ सिस्टमहरू हुन्छ नि, एकाउन्टिङ सिस्टमहरू पनि हामीले चाहिँ एउटा प्रिमियम टेक्नोलोजी प्राली भन्ने काठमाडौँमा छ उसको चलाइरहेको छौँ, ताकि उसको अहिले नेपालमा हेर्नु 300भन्दा बढी सहकारीहरूले चलाइरहेको छ। पक्का पनि त्यो राम्रो होला र हामीले पनि धेरै बुझेर त्यसको टेस्ट गरेर चाहिँ हामीले यो प्रिमियम सफ्टवेयरसँग टेक्नोलोजीसँग चाहिँ समन्वय गरिरहेको छौँ, उसको सिबिएस चलाइरहेको छौँ। अर्को हामीले यो मोबाइल एपहरू, मोबाइल ब्याङ्किङहरू चाहिँ हामीले हाम्रो टेक्नोलोजी प्राइभेट लिमिटेड भन्ने काठमाडौँमा छ, नेपालमै सहकारीहरूलाई मोबाइल ब्याङ्किङ सप्लाई गर्ने र डेभलपमेन्ट ब्याङ्कहरूसँग पनि सप्लाई गर्ने त्यो एकमात्र नम्बर 1 कम्पनी हो। उसले 500भन्दा बढी सहकारीहरूमा चाहिँ हाम्रो टेक्नोलोजीको मोबाइल एपहरू चाहिँ सप्लाई गरिरहेको छ। त्यही भएर हामीले पनि उसकै सेवा लिइरहेको छौँ। हामीले यो सिस्टमबाट कार्डलेस एटिएम पनि सुरु गर्न सक्छौँ। शिखर सहकारीमा भएको पैसा चाहिँ सिभिल ब्याङ्कको एटिएमबाट पैसा निक्लिन सक्छ। हामीसँग यो मोबाइल एप हुन्छ, त्यसपछि तपाईँहरू यो शिखर सहकारीमा पैसा भएको कुरोलाई तपाईँहरू काठमाडौँमा पुग्नुभयो, पैसा छैन, शिखरमा मात्र पैसा छ भनेदेखि तपाईँले हाम्रो मोबाइल एपमा गएर चाहिँ अनि त्यसमा कार्डलेस एटिएमको फङ्सन छ, त्यहाँ जानुभयो भनेदेखि र मलाई चाहिँ 25,000 रुपियाँ चाहियो भनेर तपाईँले रिक्वेस्ट गर्ने बित्तिकै उसले तपाईँलाई पिन नम्बर पठाइदिन्छ। अनि त्यो पिन नम्बर लिएर सिभिल ब्याङ्कको एटिएममा जानुहुन्छ। नेपालमा सिभिल ब्याङ्कको एटिएम र लक्ष्मी ब्याङ्कको एटिएम मात्रै यो सिस्टम दिन सक्छ, अरू कुनै ब्याङ्कले दिन सक्दैन। उसको एटिएम मेसिनमा चाहिँ कार्डलेस अप्सन छ। कार्डलेस थिच्ने बित्तिकै टाइप your pin number भन्छ। त्यो 1 घन्टाभित्रमा हामीले टाइप your pin number भनिसकेपछि पिन नम्बर थिच्ने बित्तिकै उसले पैसा अघि नै 25,000 चाहियो भनिसकेको छौँ, उसले 25,000 सर्ट झारिदिन्छ। अनि यो फेसिलिटीहरू हामीले चाहिँ सहकारीले ब्याङ्कहरूले भन्दा पनि अब्बल तरिकाले दिनुपर्छ भनेर हामी यो हाम्रो टेक्नोलोजीसँग चाहिँ समन्वय गरिरहेका छौँ। यसरी चाहिँ हामीले अगाडि बढिरहेका छौँ। र रेमिट्यान्समा हामीले नेपालको नम्बर 1 रेमिट्यान्स कम्पनीहरू आइएमई भयो, प्रभु भयो, सिटी भयो लगायतका राम्रा राम्रा रेमिट्यान्स कम्पनीहरूसँग पनि हामीले समन्वय गरेर चाहिँ रेमिट्यान्स पनि हामीले दिइरहेका छौँ। र अनि हामीले अर्को कुरो सदस्यहरूलाई हामीले सुरु सुरुमा शिखर सहकारीको एउटा विशेषता 9 to 9 भन्ने गरेको थियो। बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म हामीले कर्मचारी हायर गर्दा त्यसरी राख्थ्यौँ। अहिले कोरोनाको कालपछि चाहिँ हामीले यसलाई घटाएको छौँ, बेलुका 6 बजीसम्म हामीले त्यो गरेका छौँ होइन। र फेरि नर्मल सिचुएसन भयो भने हामी त्यही तरिकाले सदस्यहरूलाई सेवा दिने गर्छौँ। शिखर सहकारी चाहिँ सेवामा उत्कृष्ट हुनुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ। शिखर सहकारीले सदस्यहरूलाई उत्कृष्ट सेवा दिन सक्यो भने मात्रै सदस्यहरूको रोजाइ र मा पर्न सकिन्छ भन्ने उद्देश्यले पनि हामीले चाहिँ सदस्यहरूलाई उत्कृष्ट सेवा दिनुपर्छ भनेर चाहिँ सेवामा उत्कृष्ट लागिरहेका छौँ। र यसरी चाहिँ हामीले चाहिँ सदस्यहरूलाई सेवा सुविधा दिइरहेका छौँ। यहाँहरूलाई मैले एउटा यो प्रेस रिलिज पनि मैले यहाँहरूको हातमा रिपोर्ट पाएको छु। र यसरी चाहिँ हामी शिखर साकोस अगाडि बढिरहेको छ। हामीले चाहिँ हाम्रो गतिविधिहरू चाहिँ यहाँहरूले पक्का पनि आम सदस्यहरूमा, आम जनमानसमा पुर्याइदिनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। अनि यसदेखि बाहेक र हामीले भोलि अब यसको यो भवन हाम्रो कतिमा किनेको छौँ, के किनेको छौँ भन्ने कुरा पनि मैले यसमा हालिदिएको छु। हाम्रो जम्मा 241.20 वर्ग मिटर चाहिँ जग्गा, यो 292.20 वर्ग मिटर जग्गा हो। यो भनेको 16, 17 2 25, 17.25 हुन्छ, त्यति हुन्छ। र यसको लागत पनि हामीले 2 करोड 10 लाखमा यो जग्गाको मूल्य हो। 8 करोड 40 हजार 1 रुपियाँ पैसा चाहिँ हामीले कर बराबर 2 करोड 10 लाख 1 रुपियाँमा हामीले यो भवन किनेको छौँ। यसमा ट्याक्स गर्दा 2 करोड 18 लाख 40 हजार 1 रुपियाँ यसको अहिले खरिद मूल्य भनेर हाम्रो प्रतिवेदनमा पनि उल्लेख छ र अडिटमा पनि हामीले पूर्ण रूपले रिस्ट्रक्चरिङ गरेर भित्रको हाम्रो संस्थालाई चाहिने आवश्यकता तरिकाले डेकोरेसन पनि गरेका छौँ र यो तरिकाले हामीले चाहिँ शिखर साकोसलाई अगाडि बढाएका छौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हालसम्म यो संस्थामा 35 जना कर्मचारीहरू कार्यरत हुनुहुन्छ। 35 जना कर्मचारीहरूले राजगढमा हाम्रो एउटा सेवा केन्द्र रहेको छ र गरामनीमा एउटा सेवा केन्द्र रहेको छ र अहिले हामीले मुक्ति चोकमा पनि एउटा हाम्रो काउन्टर सेवा चाहिँ त्यहाँ पनि हामीले राखेका छौँ। जहाँ हाम्रो यसको पुरानो अफिस रहेको थियो त्यहाँ पनि एउटा काउन्टर सेवा राखेका छौँ र त्यहाँबाट चाहिँ 75 ऋण मात्रै विथड्र मात्रै गर्न सक्छ भनेदेखि अरू सबै गतिविधिहरू चाहिँ हाम्रो यहीँबाट हुन्छ, हाम्रो अफिसबाटै हुन सक्छ। यहाँ ऋण लिने मान्छेहरू चाहिँ यहीँ आउनुपर्छ, मुक्ति चोकबाट बचत राख्न सकिन्छ, विथड्र गर्न सकिन्छ, त्यति मात्रै सेवा सकिन्छ, रेमिटेन्सको सुविधा लिन सकिन्छ। यसरी हामीले चाहिँ कुरो गरेका छौँ र यो टेक्नोलोजी र मोबाइल ब्याङ्किङमा धेरै कुराहरू सुविधाहरू छ। हवाई टिकटदेखि लिएर बसको टिकट, विद्युतको जानकारी, क्युआर स्क्यान, हाम्रो क्युआर स्क्यान सबैको क्युआर हुन्छ।
कहाँ हो?
जस्तो अहिले यहाँनिर एनसिआरको क्युआरहरू हरेक दोकानमा देख्नुहुन्छ तपाईँले, हरेकको क्युआरहरू राखेको हुन्छ। हाम्रो शिखरको एपले पनि सबै क्युआर स्क्यान हुन्छ, भन्दाखेरि सदस्यहरूलाई सजिलो पनि हुन्छ। र हामीले यो वर्ष पनि अब भर्सक डिजिटललाई नै फोकस गर्नुपर्छ। डिजिटल गरियो भनेदेखि हाम्रो मेन पावरको काम कम हुन्छ भन्ने उद्देश्यले पनि त्यसरी गरिरहेको छौँ। अहिले 87 करोड 78 करोडको ब्यालेन्स सिट भइरहँदाखेरि जम्मा 35 जना कर्मचारीले यो संस्थालाई चाहिँ चलाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। र हामीले कर्मचारी पनि धेरै चाहिँ राखेर काम गर्नु हुँदैन भन्ने मान्यता बोक्छौँ, किनभनेदेखि ब्याङ्क वित्तीय संस्थाहरू भनेको एकदम कम खर्चमा धेरै नाफा निकाल्नुपर्ने हुन्छ र कर्मचारीहरूलाई धेरैभन्दा धेरै सुविधा, बरु थोरै राख्ने धेरै सुविधा दिनुपर्छ भनेर पनि हामीले चाहिँ धेरै कम कर्मचारी राखेर चाहिँ सेवा दिइरहेको पनि म यहाँलाई जानकारी गराएँ। यिनै कुराहरू छ। यसमा यहाँहरूलाई कुनै कुराहरू बुझ्नु पर्यो भनेदेखि भोलि 10 बजे चाहिँ हामीले यसको उद्घाटन गर्नेछौँ।
भोलि कति बजे हुने हो ओपनिङ?